हेलो गाइस, गुड मर्निङ भन नि छोरो। खै त अब उता पो फर्केर यसरी त हिँड्ने बेलामा रुन लाग्छ। मेरो छोरो हिजोको भ्याक्सिन लगाएको, आज त रोएको रहेछ गाइस। अनि हाम्रो कोसेली बोकेर बाबा त्यहाँ अगाडि, मम्मी त्यहाँ, मेरो बुढाई, अनि म चाहिँ मेरो कोसेली त्यही हो, मैले मेरो कोसेली बोकिरहेको छु। यो कोसेली लगेर जानुपर्ने छ माइत मामालाई। हामी जाँदैछौँ दाङदेखि झापा। अनि हतार हतार भ्लग नै स्टार्ट गरेको थिएन, यसो भ्लग स्टार्ट गरिहालौँ न भनेर गाडी अगाडि आइसकेको छ। पहिला हामी यहाँदेखि चाहिँ भैरवा जाने ड्याडीसँग, अनि त्यहाँ एक दिन बसेर त्यहाँबाट जाने हो। बाबु आज ब्यागमा नहालेको बोक्न धगल रहेछ, ब्यागमा बोक्थ्यो नि त सजिलो लाग्थ्यो। अनि कोही देखिनु भएन, यसो ल गयौँ भनेर जाऊँ भन्नुहुन्थ्यो। हामी चाहिँ भैरवसम्म चाहिँ बाबुसँग सजिलो हुन्छ भनेर गाडी रिजर्भ गरेर जानु ल, कहाँ सजिलो हुन्छ नि त। अनि त्यहाँदेखि त राम्रो गाडीहरू पाइन्छ त जाने केही छैन। अनि मलाई चाहिँ झापाबाट लिन आउँदै हुनुहुन्छ मेरो प्यारी माइजू दिदी। के भन्नुभयो बुढा?
सामान पो अट्छ कि नै?
सामान अब आँचोको चटाउनु पऱ्यो, कारमा अट्चेको त मान्छे धेरै हुने भयो, नत्र त अट्थ्यो अट्न त। हेरौँ अब अट्छ अट्दैन, यत्रो माइत जाने त कहाँ सानोतिनो कसैले बोकेर जाने हुन्छ होइन। दुईवटा कार्टुन, दुईवटा झोला, यो झोला बाबुको झोला, ओ my God, सबभन्दा ठुलो कोसेली त यो मेरो। तर यिनी बिचारै छुट्याएको छिन्, हिजो भ्याक्सिन लगाएको नि, त्यही भएर अहिलेसम्म रोइरहेको कि ज्वरो आइरहेको, त्यही भएर। ए माइली आमा, हामी गयौँ, हामी त गयो कि मामालाई। आदर्श दादा रुन लाग्नुभएको छोरो हेर त त्यहाँ सानो बाबु। अँ बाख्राहरू बस्यो है, हामी त गयौँ गयौँ हामी त। अनि गाडी उहीँ आइसकेछ। हाम्रो मम्मी चाहिँ छोड्न आउनुभएको हामीलाई। बाबा पनि भैरवासम्म चाहिँ जानुहुन्छ हाम्रो बाबा। मेरो बुढा पनि भैरवासम्म मात्रै जाने हो, त्यसपछि म एक्लै जाने हो। नेपालमा सिटमा बस्दा राख्दा नि हुन्छ तल। ए बाबा, मलाई त अहिले भमिट आउनु लागेको। गोनारो बाबु पुग्नु त बाबु। अಯ್यो ल्याएको छु। ए मेरो छोरा मामालाई जाने। ल मम्मी ल गएँ, बाई बाई। ल लाग्यो हामी त। बाबा अगाडि हुन्छ मेरो बुढा। खै मिस बेबी, बेबी अब रियाल गाडेर फोरिनी तिम्रो ह्याङ्की कहाँ राख्थेँ मैले? छोरू यहाँ हेरिदिन हौ, के देखियो होला पछाडि? यसको ह्याट निकालिदिनु त, ह्याट निकालिदिनु त। हामी चाहिँ तौलिया आइपुग्यौँ है गाइस, चिया खान आएको यहाँ पछाडि चिया खान तौलियाको बजारमा। मेरो छोरो त ह्याट आज ह्याट लगाइदिएको त मान्दै मानेको छैन। हाम्रो मान्छेहरू पनि आइपुग्नु लाग्नु भयो र हामी सँगसँगै पुगिन्छ होला। कोटे हावा भैरवा कोटेमा मेरो गाला चिया चिया चाहिँ हेर्नु त, ए भगवान्, एउटा खिल परेको थियो, यसो जान्ने भएर कोट्टाको यत्रो भयो। ए हेरिदिनौ कता नहेरेको त बाबा? अनि बाबा चिया खान लगाइसक्नुभयो। म मात्र नखाने किन? म मात्र नखाने किन? बमिट हुन्छ अन्त। यहाँ हेर न छोरो, यता आफ्नो डेरीलाई मात्रै हेर्छ। हेर छोरो, हेर न उता, हेर न, नाना खाएर फेरि पानी परेछ।
तौलियाको बजारमा,
हामी तौलियाको बजारमा छौँ भन न। हेलो गाइज, हामी तौलियाको बजारमा छौँ भन।
तौलियाको बजार।
नाना भेटी कि नफेरि नाना खान लागि, नाना खानलाई मेरो छोरीले।
ल जाऊँ हिँड।
हामी तौलिया बजारमा आइपुग्यौँ गाइज। अब हामी 45 मिनटमा पुग्नुपर्ने, पानी परेछ। अब हेरौँ बिस्तारै बिस्तारै जाँदा पुगिन्छ एक घन्टामा। अनि हाम्रो माइजूहरू पनि ठ्याक्क आइपुग्नुहुन्छ, सँगै लिएर जाने हुन्छ होला तौलियाको बजार। तर यो बाटो हामी फर्स्ट टाइम आएको है बुढा।
यता फर्स्ट टाइम
यता चन्द्रटाबाट कस्तो छिटो आउँदो रहेछ कि। हामी पहिले गोरुसिँगेबाट त छिरेको थियौँ, चन्द्रटाबाट त छिरेको थिएनौँ, कस्तो छिटो आइँदो रहेछ। हाम्रो गाडी चाहिँ उता छ कि। ओहो, हाम्रो बाबा चाहिँ गइसक्नुभयो गाडीमा। पानी परेर है यतै।
यतापट्टि यता डौलो।
जाऊ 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 बेबी, जाऊ जाऊ जाऊ, हामी त जाऊ नि छनु। ये ल हाम्रो चाहिँ जापानिज ग्याङसँग पनि भेट भयो है। ल आइपुग्नु भयो बल्ल बल्ल बाटो एक ठाउँ न ठाउँ रोक्दैन गाडीले। अनि हामी चाहिँ आइपुग्यौँ हाम्रो फ्याक्ट्रीमा। एकछिन रोक्नु, म गएर गर्छु, छाता लिनु पठाउँछु।
दीपक भैयाले हेर्दैछ, दीपक भैयाले
यता पनि खोल्नु न, अड्के म बिचमा। हो डेरी कराउँदै हुन्छ। छाता डेरी, उयो कुण्डलो पनि आइपुगेको रहेछ नि त। दाइ अलिकति ब्याक गरिदिनु त्यहाँ, उयो त उति झर्ने हो त्यही भएर क्या त्यहाँ। नमस्कार आन्टी। लु हो आइपुग्यो, राख्नु न, म छाता गर्छु। यही कहिले आइपुगेको तिमी फेरि? मभन्दा पहिले आइपुगेछन्, मभन्दा पहिले आइपुगेछन् हौ।
हेलो हेलो रितु, अनि म तिमीलाई कुर्छु भनेर भनेको थिएँ, तर तिमी नै ढिलो गर्यौ। मैले फोन गरेँ त फोनै उठाएनौ।
के हामी त कति ढिलो भयो मेरोमा, म त थाहा पाइनँ होला के। ल हामी चाहिँ आइपुग्यौँ। चलो यहाँ हेर, यसरी यहाँ हेर्दिनौ। अताउँदा अताउँदा नसुत्नु छ, अताको अतै उसँग खेलिराख्ने रे बोलिराख्ने रे, कसले सक्छ? आफूलाई निद्रा लाएर फेरि यस्तो यस्तो भएछ। अनि यहाँ चाहिँ भोलि पार्टी गर्ने भनेको फेरि आजै तयारी सबै यस्तो छ। यहाँ कुखुरा कटिङ केक कटिङ आजै रहेछ, हामी त भोलि भनेर आएको झन्। अनि यस्तो छ आफ्नो हालत चाहिँ। यहाँ छोरोले अताएर नि, छोरो यहाँ हेर न, म त मामुलाई अताउँछु, म झगडा गर्छु भन न, मैले आज मामुलाई बस्न दिएको छैन भन। अताएर वाक्कै लगाइसक्यो। अनि यसलाई बोकेर छपक्कै म यहाँ न केही गर्नु, न बस्नु, न सुत्नु, न उठ्नु। अनि अब उता त कहाँ के देखाउनु जानु, म यहाँदेखि उठ्न पनि सक्दिनँ। भरे भ्लग त बिर्सेछु कि बिहान बनाएको छु भने बिर्सेछु नि। आएर फेरि बल्ल कन्टिन्यू गरेँ। आएर भात खाएर एकछिन बाबुलाई पल्टाएर एकछिन यसलाई डुलाएर भुलाएर सबै गरेर। अनि हाम्रो बाबाहरू चाहिँ कहाँ जानुभयो कुन्नी? बाबा ऊ पारि क्यारम बोर्ड खेल्न लाग्नु भयो होला त्यहाँ ऊ पारि क्यारम बोर्ड। अनि यहाँ माइजू, हाम्रो माइजू यहाँ काम गर्दै हुनुहुन्छ। कुन्दलु पनि यहाँ काम गर्दैछन्। अनि को को सुत्नु भएको छ भित्र, दिदी र मेरो बुढा सुत्नु भएको छ, ड्याडीहरूको पनि टेकाटेक छ, सबको काम गर्ने टेकाटेक छ। हामी चाहिँ यहाँ बसेको बसे नि बेबी, बसेको बसे। पानी भन्नुहुन्छ भने नि ओहो हो हो, यो पानी त कति आएको कति आएको, बाटैभरि पहिरो बाढी यति धेरै थियो। अब आफूलाई हुन्छ, त्यो भएर शान्त हेरेँ मात्रै भ्लग चाहिँ भिडियो चाहिँ बनाएन, तर लास्टै बाढी पहिरो छ बाटैभरि। अनि बाढी भेल बाढी सब यस्तो थियो। अनि यहाँ त पानी हाम्रोतिर त्यस्तो साह्रो छैन, ठिकै दिनदिन अलि आउँदै जाँदै गरेपछि शीतल। यहाँ त लास्टै पानी परिरहेको छ कन्टिन्यू नरोकिने। अब हामी पार्टी गर्ने बेला भिडियो गरौँला निचोरू। ल गाइस, म तपाईँलाई आज हाम्रो के पाक्दैछ देखाउँछु है। के छ भने नि बल्ल बल्ल फेरि भयो क्या। यहाँ मासु छ, त्यो धनियाँ काटेको छ। यहाँ मेरो छोरा बल्ल बल्ल सुतेर फुर्सद पाएको छु। यहाँ काँक्रा छ, यहाँ मुला छ, यो सलाद आइटम। अनि त्यसपछि छ अर्को veg chicken roast. This is veg chicken roast, दहीबडा।
दहीबडा।
अब भेज चिकन मैले सुरुमा रोस्ट जस्तो देखेँ नि, के भेजवाला रोस्ट हो नि त, भेजवाला चिकन रोस्ट। यहाँ दिदीले इमली पाउडर छुटाउनु भएछ नि, अलि गराएर हाल्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ छ यो भुटुवा, यो चाहिँ प्योर चिकन भुटुवा हो। यहाँ चाहिँ सब्जी पाक्दैछ, पनिरको सब्जी, किनकि यो साउन महिना हो, कतिले खानुहुन्न, अनि कति यहाँ इन्डियन काम गर्नेहरूले फेरि मासु खानुहुन्न अरे, त्यही भएर पनिर नखानेलाई। अनि मेरो हजुर ए उता ल। अनि त्यहाँ हाम्रो ससुरा बा सम्धिकामा आएर क्यारम बोर्ड खेलिराख्नु भएको छ त्यहाँ। हाम्रो बाबा आएर क्यारम बोर्ड खेल्न आउनुभएको छ बाबा। सम्धि भेट्न आएको मान्छे क्यारम बोर्ड खेल्नै बिजी हुनुहुन्छ। अनि मेरो छोरा चाहिँ यहाँ एकदम लम्पसार सुतेछ, बल्ल बल्ल बाउ छोरा सुतेछन् पुरा। अनि म्याक्छु यहाँ छिन् म्याक्छु नि। अनि हाम्रो माइजू काम गर्दा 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 है।
उता जाने भए खतौडे जाने, खतौडे जानु त।
अब म हाम्रो बाबालाई देखाउन जान्छु है, क्यारम बोर्ड खेल्न लाग्नु भएको छ क्या त्यहाँ।
मेरो मोबाइलमा स्पेस छैन, म एकदम कन्जुस गरी गरी भिडियो बनाउँछु है। सामान लिन आएको छ अटो चाहिँ। हे मेरो आवाज पनि आउनलाई पानी परेर। हेर्नु हाम्रो यहाँ पानी चाहिँ तान्नै पर्दैन, आफै आउँछ कन्टिन्युस। सम्धि भेट्न आएको मान्छे यहीँ क्यारम बोर्डमै बिजी। यो चाहिँ हाम्रो कम्पनी हो। यो कम्पनीको भिडियो मैले पहिले पहिले पनि बनाइसकेको छु, उतै गएर हेर्नु होला है। म उता जान्न अहिले, किनकि म गन्दा हुन्छ अहिले त्यहाँ। सकिन सकिन लाग्छ हाम्रो गेम। हाम्रो बाबा नि प्रो भइसक्नु भएछ क्यारम बोर्डमा। ल गयो यो चाहिँ। ल मिस, अहिलेको लागि यहाँ यति नै देखाऊँ, किनकि मेरो मोबाइलमा स्पेस छैन, त्यही भएर यहाँ चिच्याउनु परेछ। मेरो मोबाइलको माइक पनि बिग्रिएछ। अनि यो ठाउँको भिडियो मैले धेरै पटक बनाइसकेको छु है त। अनि हामी छौँ बुटोल, बुटोल होइन तिलोत्तमा नगरपालिका कोटी हवादेखि भित्र फलाम फ्याक्ट्रीमा। म चिच्चाइ चिच्चाइ बोलिरहेको छु, आवाज सुनिन्न भनेर। भान्जाको मामा
भान्जाको मामा कुकमा बिजी छ आज।
कुक नै असिस्टेन्ट कुक।
Assistant cook.
अनि भान्जाको मामालाई धेरै धेरै बधाई छ। अब युकेको Flight कहिले छ भन?
Thank you so much. भदौको 22 गते मेरो फ्लाइट छ।
भदौको 22 गते जाँदै हुनुहुन्छ युके।
अब म युके जाँदैछु।
अब मान्छे नेपालीबाट लन्डनवाले हुन्छ, लन्डनवाले।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, आउन माया सँगै बसाउला।
लन्डनको चिसोले समाउला अनि माया सँगै बसाउनु। मेरो छोरा उठ्ला कि राति त्यति गरी अन्त के मान्छे गयो भने म यहाँ भिडियो बनाउँदै थिएँ कि मेरोमा स्पेस छैन, सर्टकटमा गर्छु ल। हाम्रो पार्टी बिगिन्स। कोही मान्छे यहाँ कोठामा यसरी बसेर उठ्दैन के, मेरो छोरो चाहिँ छुँदैछ। यहाँ दिदी चाहिँ त्यहाँ मात्नु होला है दिदी, मात्नु होला धेरै, त्यत्रो नखानु नखानु भन्दा भन्दा खाने, नखानु नखानु भनेको खाएर। निम्बु वाटर हो क्या, निम्बु वाटर हो। अनि अर्को मेरो छोरो उठिसक्यो यहाँ भिडियो गर्न। यहाँ चम्ची चाहिँदैन त, मासु खाने कि चम्ची चाहिन्छ। यहाँ अर्को हाम्रो बाबाहरूको पार्टी, यहाँ माइजू खोइ तपाईँको पार्टी। उठ्यो मेरो छोरा त गएँ म। ल गाइस, मेरो छोरा उठेर अघि गएर पछि खाइसकेर आइसकेँ म। भिडियो बनाउँछु भनेर। भैया नमस्कार।
खुश रह बच्चा, खुश रह।
म भैयालाई पनि भिडियोमा देखाउँछु। भैया के मलाई फेरि हिन्दी बोल्नु के भनौँ के भनौँ भन्यो कि, ट्याक्कै बोली आउने भयो पो।
ये हमारे अंकल है इंडिया से, हमारी जो है नेपाल में जो है कि ठेकेदार है।
ठेकेदार भन्ने हिन्दीमा आउँदैन कि क्या, हिन्दी डाइलग मारौँ भनेको त।
अंग्रेजी।
त्यस्तो होइन, त्यस्तो होइन, हामी नेपाली भन्छ, we are Nepali, हामी नेपाली भन्छ। हाम्रो भैया हाम्रो कम्पनीको ठेकेदार भैया। यो त धेरै म भन्न आएन हेर्नु। अब म अरू भैयालाई पनि देखाउन जान्छु है। हामी चाहिँ खाइपिइसकेर मेरो भाइ उठ्छ भनेर के। अनि यहाँ सबैजना ऊ तपाईँ नि हेलो हाई भन्नु न यसो। के भन्नु छ भन्नु न।
भान्जी लिन आएको, म भोलि लिएर जान्छु।
भोलि मलाई लिएर जानुहुन्छ अरे।
यसलाई
हो बुटोल हो। ऊ म्याक्सी मामा यहाँ तिमी चाहिँ भान्जालाई पठाउने, यसलाई पार्टी लागेको छ। म एकछिन भैयाहरूलाई देखाएर आइहाल्छु, मेरो मोबाइल स्पेस छैन, हराइहाल्छ। यहाँ म भैयाहरूलाई देखाउन जान्छु है। नमस्कार सबै भैयाहरूलाई। म भिडियो बनाऊँ कि नबनाऊँ? नै भिडियो बनाउने दिपक भैयाले मलाई भिडियो बनाउनु दिनु भएन। दिपक भैयाले भित्र दारू खान लाग्नु भएको छ, भिडियो बनाउनु दिनु भएन। दिपक भैयाले मलाई भिडियो बनाउनु दिनु भएन। यहाँ यसो स्पेसल मुमेन्ट क्याप्चर गर्दै रहेको छ आज। यहाँ फेरि के छ ल भैयाहरू के भनिदिनु त मेरो भिडियोमा।
गाना गाइदिने हो।
जे भयो भने भन्नु त लु।
मेरो माया होला नि होला
होला नि
सिरे सिरे चलेको मायालु मेरो माया कति आउ।
अब अर्को पालो कता अब कोही हुनुहुन्न ल, सबैजना भैया हेर्नुहुन्छ। आजको पार्टी राम्रो भइरहेछ नि, रमाइलो मान्नु भएको छ नि। दिपक भैया झन् देखाउ नदेखाऊ भने म ध्यान देखाइदिन्छु।
ओ घलेमा गएर सातवटा बुढीको बुढो कुनामा लुकेर बसेको छ।
लु अब म जान्छु कतातिर भन्ने नि, कहाँतिर? यहाँ यो हाम्रो पार्टीमा यिनीहरू पनि आएछन्, यिनीहरू सबै खान आउँछन् यहाँनिर। ल बाबाहरू त त्यहाँ पो हुनुहुँदो रहेछ पानीमा, बाबाहरू त बाहिर जानुभएको रहेछ।
चुरो खाने
मेरो मनलाई स्पेस छैन गाइस, म पछि भिडियो क्याप्चर गर्छु। भैया नमस्कार, यहाँ तपाईँलाई पनि देखाउँछु ल। यहाँ
रुको ना, यहाँ भगत।
तपाईँ पनि भन्नु न, केही भनिदिनु न।
बोल्न साधु।
कुछ दो शब्द बोल दीजिए मेरे वीडियो में।
पार्टी कैसा रहा? क्या?
कैसा रहा
सब कुछ अच्छा हो रहा है, ठीक ठाक हो रहा है,
सब अच्छा था, सब कुछ
मेरा बेटा कैसा है?
सब राम्रो छ बेटा, नाती मेरा ठीक है, सब सही है।
मैं अच्छा खाना खाए, सब कुछ स्वागत किए, सब कुछ खाना खाए, भरपेट खाए, दारू सारू मासु तासु बहुत,
हाँ,
दारू वारू भी खाया?
हाँ सब कुछ खाया, बहुत अच्छा लगा दारू तो बहुत अच्छा,
खाया, दारू अच्छा था। मासु अच्छा होगा नहीं होगा, दारू अच्छा ही होगा।
दारू अच्छा लगा।
दुनिया में सबसे बड़ा दारू है।
सबसे बड़ा दारू है, दारू तो अच्छा होना ही चाहिए, और कुछ अच्छा हो या ना हो,
यूट्यूब में आएगा आपको। ना हो, पूरा विश्व में दारू अच्छा है।
दारू सबसे अच्छा है। उठ जाएगा वरना। सिर्फ देखिए, ऐसे सोया बाबा, देखिए वो सोया है, सोया, बल्ल बल्ल सोया है, नहीं सो के डिस्टर्ब किया था, बल्ल बल्ल सोया है।
सोने दीजिए ना, देख कर।
मेरो हिन्दी, म त खतरा हिन्दी बोल्छु त हौ।
अब उससे बढ़िया कैसा हिंदी।
ल गाइज, हाम्रो त आजको दिनमा सकियो, पार्टी पनि सकियो। लास्टै थकित अवस्थामा अफिसमा बसेछ हामी। म एउटा सोफामा बाबुलाई लिएर यस्तरी कब्जा जमाएर बसेछु। यहाँ हाम्रो अफिस कोठा हो। यहाँ मेरो बुढाई अर्को सोफा कब्जा गरेर बस्नु भएको छ। यस्तै भयो आजको दिन गाइज। लास्टै थकाइ लागेको छ, भिडियो यहाँनिर एन्ड गरौँ। के बोलौँ के नबोलौँ भएको छ। भ्लग यसो कहिले कहिले मात्रै गर्दा यसो भ्लग गर्न छोड्दा चाहिँ बोल्न नै हराउँदो रहेछ, आउँदो रहेछ। त्यही हो। अब हामी चाहिँ भोलि साँझ या पर्सि चाहिँ हामी यहाँबाट झापाको लागि हिँड्ने हो गाइज। त्यही हो। त्यसपछि झापातिरको भ्लग हेर्दै गरौँ ल। अहिलेको लागि बाई बाई। मेरो छोराले पनि बाई बाई भनिरहेको छ, बाई बाई। मेरो बुढाले पनि बाई बाई भनिराख्नु भएको छ, बाई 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 बाई।